अब साथीहरू, अब चाहिँ मैले हाम्रो ससुरालीतिरको सबै तरकारीहरू तपाईँहरूलाई एक एक गरी देखाउने छु। भिडियो अलि लामो हुनेछ, स्किप नगरी सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। ल, यो चाहिँ खुर्सानी हो, खुर्सानी, डल्ले खुर्सानी हुने नि, डल्ले खुर्सानी नि। खुर्सानी चाहिँ खुर्सानी बारी रहेको छ यो। यसमा प्रत्येक सबै खुर्सानी मात्रै रोप्नु भएको छ हाम्रो ससुरा बुवा, एकदम मेहनती हुनुहुन्छ। खुर्सानी मात्रै छन् यहाँ, खुर्सानी एकदम धेरै मात्रामा छन् खुर्सानी, खुर्सानी धेरै छन्। खुर्सानीको यो चाहिँ लामो खुर्सानी, खुर्सानी कस्तो फल्छ भन्ने कुरा तपाईँ यहाँ देख्न सक्नुहुन्छ। कति फलेका छन् खुर्सानीहरू हेर्न सक्नुहुन्छ। मेहनत हो, मेहनत गर्नुपर्छ, मेहनत गरेपछि मेहनतको फल चाहिँ एकदम राम्रो हुन्छ। लटरम्म खुर्सानीहरू फलिरहन्। यो खुर्सानी सायद टिप्नु भएको छैन कि जस्तो लागिरह मलाई, टिप्नु भएको छैन होला खुर्सानी। धेरै मेहनती हुनुहुन्छ उहाँहरू। उहाँहरू दुईजना मात्रै हुनुहुन्छ, ससुरा र सासू। साला चाहिँ विदेशतिर छन्, अरू छोरीहरूको सबैको बिहे भइसकेको छ नि। खुर्सानी धेरै छ, हिँड्न पनि गाह्रो भइरहेछ। फल देख्न सक्नुहुन्छ, लटरम्म फलिसकेका छन् फलहरू। उहाँहरू धेरै मेहनती हुनुहुन्छ, उहाँहरूले मान्छे पनि लगाएर काम गर्नुभएको छ। फलफुलहरू धेरै छन्, योभन्दा माथि चाहिँ धेरै धेरै अरू पनि छन्। सबै खुर्सानी मात्रै हो यो। हाट बजार लाग्ने गर्छ यहाँ, त्यही हाट बजारमा बेच्नुहुन्छ। यहाँदेखि परसम्म रहेका छन् खुर्सानीहरू। साथीहरू, अब चाहिँ म तपाईँहरूलाई टमाटरतिर लग्न गइरहेको छु। ल, टमाटरको पहिलो बारी है। यो चाहिँ तरकारीका बिरुवा उमार्ने ब्याड रहेको छ, नर्सरी। यहाँबाट चाहिँ बिरुवा उमार्नुपर्छ बुवाहरूले। पहिलो लटको यहाँनिर छ खुर्सानी टमाटरहरू एकदम फलिलो फलिलो छ है। यो चिसो भएर रुख ढलेर बुवाहरूलाई उठाउन एकदम गाह्रो भइरहेछ। यी फलहरू देख्न सक्नुहुन्छ तपाईँहरू, एकदम फलहरू धेरै छ। फल यहाँको मेहनत धेरै छ हाम्रो बुवाहरूको। 15-20 मिनट लाग्छ होला बारी पुरै घुमिसक्नको लागि। पुरै लाइनका लाइनहरू छन् यसरी टमाटरहरू। गोडमेल हुँदैछ सायद जस्तो लाग्छ कि। फल देख्न सक्नुहुन्छ तपाईँहरू। धेरै मेहनती हुनुहुन्छ हाम्रो ससुरा बुवा। मौसमले पनि साथ दिएको छैन आज, पानी पर्ला पर्ला जस्तो भएको छ। सारा टमाटर नै टमाटर हो, सारा टमाटर। यहाँबाट देखिएर परसम्म पुरै टमाटरै टमाटर हो। यो पहिलो बारी यहाँबाट पुरै टमाटर हो यो पहिलो बारी। सबै म देखाउने छु तपाईँलाई, अलिक भिडियो लामो हुनसक्छ। मल रहेको छ यो। ल, मैले चाहिँ एक एकवटा लाइन देखाउन नसकेर दुई दुईवटा लाइन देखाएको छु। एक एकवटा लाइनमा गर्दाखेरि अलि ढिलो हुने भएको कारणले दुई दुईवटा लाइनमा गराउन गइरहेको छु टमाटरको। पुरै टमाटर रहेका छन्, छिर्न पनि गाह्रो छ। टमाटरका लाइनहरू, फलहरू कति धेरै छन्। आहा, कति धेरै छ फलहरू, भित्र छिर्न गाह्रो छ भइरहेको।
मलाई धोबैको मैले भित्र छिर्न, मैले बाहिरैबाट भिडियो बनाइसकेँ। अब देख्न सक्नुहुन्छ पुरै एक नासको छ यो, पुरै पुरै टमाटरको बगैँचा रहेको छ यो बगैँचा देख्न सक्नुहुन्छ। यहाँ क्यारी बनाएर बनाउनु भएको रहेछ, देख्न सक्नुहुन्छ। यहाँनिर वेट धेरै भएर ढलिया रहेछ यो। लोड धेरै भएर ढलिरहेका छन् कतै कतै। उत्पादन एउटा बारीमा चाहिँ घुमिसकेको छैन। फलहरू पुरै परसम्म हो, त्यो घरसम्म एउटा मात्रै, एउटा बारी मात्रै, पुरै बारीभरि तरकारी छ। यहाँबाट अन्त्य रहेको छ, यहाँबाट ऊ परसम्म छ। एउटा कुनो यहाँसम्म तल आएको छ, यहाँदेखि भनेकै परसम्म रहेको छ। ऊ घरसम्म हो, पुरै घरसम्म। यो चाहिँ करेला खेती रहेको छ, करेलाहरू फलिरहेका छन्। करेलाको सिजन यो करेला टिपेर सकिए जस्तो छ, त्यही भएर बोटहरू पनि अन्तिम अन्तिम अवस्थामा भइरहेका छन्। करेलाको व्यवस्थितसँग छ गरेको। यो चाहिँ टमाटरको दोस्रो बारी हो। यो दोस्रो बारीको अहिले देखाउने छु म तपाईँलाई। पहिला करेलाको हेर्नुहोस् है। करेलाका फलहरू फलिरहेका छन्।
राम्रोसित राम्रो फल लगाउन सकेन यता बारीका।
करेला सकिएको छ। अब खुर्सानी, अर्को स्टेपका खुर्सानीतिर गइरहेको छु म। यो अर्को स्टेपको खुर्सानी हो यो। यस्तो खालको खुर्सानीतिर छौँ। ठुलो ठुलो खुर्सानी छ यो, तरकारी खाने खुर्सानी हो। यस्तो खुर्सानीतिर गइरहेका छौँ। पुरै यो बारीभरि नै छन् यिनी खुर्सानी।
ठुला ठुला दाना गरे खुर्सानीहरू चाहिँ खुर्सानी हो। फल हुन् खुर्सानीका फल ठुला ठुला छन्। पुरै बारी टमाटर अघि हेरिसकेको बारीको टमाटर हो यो। साथीहरू, मैले त यो बारीको पुरै घुमेर देखाउन नसक्ने जस्तो भयो अवस्था। यो ठुलो बारी रहेको छ, त्यसैले म बाहिरबाट नै देखाइदिन्छु। दोस्रो बारीको तरकारी हो यो। पहिलो बारी हेरिसक्यौँ हामीले, दोस्रो बारीको अब तिन तिनवटा लाइन क्रस गरेर हेर्नेछौँ हामी। तिन तिनवटा लाइन क्रस गरेर टमाटर छर्छ। टमाटर कति ठुलो टमाटर रहेछ।
यो हो यस्तो टमाटर झल्किने आयो सुरुमा आएर पहिला माछा अलिक मामा त्यसो परे त नभइकन आइपुग्छ लामामा गाड्यो आजभोलि यस्तो भाँचियो। हिजो आएर भोलि पनि लास्टै खतम भयो, बर्बाद भयो। दाइको लागि
क्यामेराबाट कैद गर्न निकै गाह्रो भइरहेको छ, धेरै ठुलो रहेको छ बारी। यो ढलेको छ नि, यो चाहिँ पानी धेरै पर्नाले अहिले त भर्खर उठाएको हो यो। नयाँ ठाउँ गारेको छ, अहिले भर्खर उठाएको हामी नि ढलेको तरकारी। अझै अरू पनि ढलेका छन्, पुरै ढलिसकेका छन् चिसोले गर्दा।
मैले पुरै देखाउन सकिरहेको छैन, अलि धेरै छ, धेरै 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 छ, धेरै धेरै छ, धेरै। मैले पुरै देखाउन सकिरहेको छैन। त्यही पर परसम्म छन् तरकारीहरू। यो बारीको भिडियो पुरै देखाउन सकेन, पुरै धेरै छ यो बारीको भिडियो। बारी धेरै ठुलो छ, थाकिसकेँ म।